Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
नेपालकै सबैभन्दा ठुलो र प्रसिद्ध तालको रूपमा रारा ताललाई लिइन्छ। मुगु जिल्लामा रहेको रारा ताललाई राजा महेन्द्र वीरविक्रम शाहले विक्रम सम्वत 2020 सालमा स्वर्गकी अप्सरा भनेर नामकरण गरेका थिए। राजा महेन्द्रले अप्सरा नाम दिएपछि राराको झन महत्त्व बढ्दै गएको पुरानो किंवदन्ती छ। समुद्र सतहबाट 1990 मिटरको उचाइमा रहेको रारा ताल जान अहिले सहजता समेत भइसकेको छ। रारा तालको लम्बाइ 3.2 किलोमिटर र गहिराई 167 मिटर छ। रारा ताल कुल 10.8 किलोमिटरमा फैलिएको छ। तर रारा ताल अवलोकनमा लागि विदेशी पर्यटकको खासै मन तान्न सकेको छैन। आन्तरिक पर्यटकले पनि सिजनको बेला सहजै बास पाउने अवस्था छैन। रारा तालको छेउमै डाँफे होटल लगायतका दुईवटा मात्रै बास बस्ने ठाउँ छ। भएका होटलमा पनि प्रशस्त मात्रामा रुम छैनन्। होटलले आएका पाहुनाहरूलाई पाल टाँगेर राख्ने गर्छन्। रारा ताल जानको लागि हवाई तथा स्थल मार्ग दुवै प्रयोग गर्न सकिन्छ। यही तालको पुरानो आकृति हेर्नको लागि समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा रहेको मुर्मा टप नै उपयुक्त स्थल हो। घामको किरण अनुसार राराले आफ्नो कलर फेर्ने गर्दछ। नेपालको सबैभन्दा ठुलो रारा तालमा जति बाह्य पर्यटकका आगमन हुनुपर्ने हो त्यति भने हुन सकेको छैन। तर स्वदेशी पर्यटकको भने उल्लेखनीय रूपमा आगमन हुने गरेको छ।
नहुने कुरै हुन्न नि, मैले खिचेको। नेपाल टेलिभिजन
रारा जान अहिले हवाई तथा स्थलमार्ग दुवै प्रयोग गर्न सकिन्छ। स्थल मार्ग हुँदै आफ्नै सवारी साधनमा जाने हो भने ताल नजिकैको सल्लाघारीमा गएर रोकिन्छ। आफ्नो सवारीमा सबैभन्दा बढीले अहिले मोटरसाइकल प्रयोग गर्ने गरेका छन्।
नहुने कुरै हुन्न नि, मैले खिचेको। नेपाल टेलिभिजन
हवाई मार्गबाट जाँदा भने मुगुको ताल्चा विमानस्थलबाट करिब 2 घण्टा हिँडेपछि रारा ताल पुगिन्छ। रारा सार्वजनिक सवारी प्रयोग गरेर पनि जान सक्ने भइसकेको छ। केही वर्ष अगाडिसम्म सुर्खेतबाट हिँडेर 10 दिनमा रारा पुगिन्थ्यो, तर अहिले रारा जान 10 दिन हिँड्न पर्ने अवस्था छैन। सार्वजनिक सवारीमा जानका लागि काठमाडौँबाट दैनिक कर्णाली यातायातको बस जुम्लासम्म जान्छ। काठमाडौँबाट हिँडेको करिब 30 देखि 32 घण्टामा बसबाट जुम्ला सदरमुकाम सलङ्गा पुग्न सकिन्छ। जुम्ला सदरमुकामबाट भने लोकल बस राराका लागि छुट्दैन। सवारीमै जानेहरूले सानो गाडी रिजर्भ गर्नुपर्छ। तर खलङ्गाबाट सिन्जा उपत्यका हुँदै मुगु सदरमुकाम गमगढी जाने बस पाइन्छ। गमगढीबाट हिँडेर 4-5 घण्टामा रारा पुग्न सकिन्छ। खलङ्गाबाट जान आउनेको 25,000 रुपैयाँ गाडीले लिन्छ, तर जुम्लाबाट हिँडेर नै रारा जानका लागि 2 दिनको समय लाग्दछ। यसबाहेक पनि नेपालगञ्ज तथा सुर्खेतको वीरेन्द्र नगरबाट पनि गाडी रिजर्भ गरेर रारा ताल पुग्न सकिन्छ। सुर्खेतबाट मोटर चढेपछि कर्णाली राजमार्ग हुँदै जुम्लाको गोरुचौरसम्म पुग्न सकिन्छ। जुम्ला सदरमुकाम जोडिसकेको कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको नागमा घाटबाट छुट्टिएर नेपाली भाषाको उद्गमस्थल सिन्जा उपत्यका हुँदै गोरुचौरबाट रारा तालको छेउमा पुग्न सकिन्छ। त्यसका लागि फोर व्हील गाडीमा सजिलै रारा ताल पुग्न सकिन्छ। हवाई मार्गबाट रारा पुग्ने भने दुईवटा विमानस्थल प्रयोग गर्न सकिन्छ। बाँकेको नेपालगञ्ज स्थित राजा विमानस्थलबाट र सुर्खेतबाट मुगुको ताल्चासम्मको लागि उडान भरिएको हुन्छ। ताल्चा विमानस्थलमा उत्रिएपछि केही घण्टाको पैदल यात्रामा रारा पुग्न सकिन्छ। तर काठमाडौँबाट नै हवाई यात्रा गर्ने हो भने 2 दिनमै रारा पुगेर काठमाडौँ आउन सकिन्छ।
नहुने कुरै हुन्न नि, मैले खिचेको। नेपाल टेलिभिजन
काठमाडौँबाट बिहानको उडानमा नेपालगञ्ज जाने, नेपालगञ्जबाट फेरि ताल्चा विमानस्थल जान सकिन्छ। ताल्चाबाट भने 2 घण्टामा रारा पुग्न सकिन्छ। रारा ताल पुरानै एक फन्को लगाएर र एक रात रारामा बसेर पनि भोलिपल्ट सहजै हवाई मार्गबाट काठमाडौँ आइपुग्न सकिन्छ। हवाई मार्गले रारालाई नजिकै बनाइदिएको छ। तर कालीकोट, दैलेख, जुम्ला र मुगुको मनोरम पहाड तथा पाटन हेर्दै जानेका लागि भने हवाई मार्ग उचित छैन।
नहुने कुरै हुन्न नि, मैले खिचेको। नेपाल टेलिभिजन
रारा ताल जान पैदल यात्रीलाई सबैभन्दा सहज बाटो भनेको जुम्ला सदरमुकाम पुग्नुपर्छ। तर जुम्ला सदरमुकाम नपुगी नागमाबाट पनि सिन्जा उपत्यका हुँदै जान सकिन्छ। जुम्ला सदरमुकामबाट करिब 3 घण्टाको हिँडाइमा डाँफे लेक पुग्न सकिन्छ।
डाँफे लेक पुग्दा बीचमा पानी खान पाइने ठाउँ छैन, आफैले पानी बोक्नुपर्छ। डाँफे लेकबाट जुम्लाको ठुला ठुला पाटन देख्न सकिन्छ। पाटनमा भेडा चरेको मनोरम दृश्यले खुट्टा दुखेको अनुभव नै हुँदैनन्। डाँफे लेकबाट करिब 1 घण्टाको हिँडाइमा जुम्लाको खालीचौर पाटनमा पुग्न सकिन्छ, जहाँ चिया नास्ताको लागि एक दुईवटा होटल मात्रै छ, जहाँ जडीबुटी मसला चियाको स्वादमा चिया खान पाइन्छ। खालीचौरबाट बिस्तारै हिँड्दै हिँड्दै काभ्रा पुग्न सकिन्छ। काभ्रामा पहाडको डिस्कोमा खोपिएको ससाना पुहार पुरानै शैलीका घरहरू हेर्न पाइन्छ।
Yes guys, good, good.
त्यहाँबाट 1 घण्टाको पैदल यात्रापछि जुम्लाको चौथा भन्ने ठाउँमा पुगिन्छ। त्यहाँबाट पनि 1 घण्टाको उकालो हिँडेर जुम्लाकै भुलभुले पुगिन्छ। भुलभुलमा पनि सवारी आवात जावात पनि राम्रै देख्न सकिन्छ। भुलभुलपछि रारा राष्ट्रिय निकुञ्जको चेकपोस्ट सुरु हुन्छ। चेकपोस्टबाट करिब 100 मिटर अगाडि बढ्ने बित्तिकै दुईवटा बाटाहरू आउँछन्, जहाँबाट गए पनि रारा पुग्न सकिन्छ। बायाँपट्टि लाग्दा अग्ला अग्ला डाँडा पार गर्दै रारा पुग्न सकिन्छ, तर अर्को बाटो लाग्दा भने झ्यारी भन्ने ठाउँबाट पुग्न सकिन्छ। झ्यारी पुग्न भने सहज बाटो छैन, जङ्गलको बाटो सिधै ओह्रालो झर्नुपर्छ। झ्यारीमा खाना नास्ताका लागि होटल पनि पाइन्छन्। झ्यारीबाट भने करिब 3 घण्टाको यात्रापछि रारा नजिकैको पाटनमा पुग्न सकिन्छ। रारा नजिकको छातीमा फैलिएको घाँसे मैदान, कोणधारी हरियो वन, चारैतिर ठुला चौर, माथि निलो आकाश, उत्तरतर्फ लस्केरी हिम श्रृङ्खला, झरना अनि चिसो सिरेटोसँग लुकामारी खेलेका लागि सेता बादलसँग घुम्टो मुनि मनोरम दृश्यले सबैको थकान भुलाइदिन्छ। रारा छेउमा पुग्दा पनि अझै कस्तो होला त रारा ताल, मनमा कौतूहलता चलि नै रहेको हुन्छ। सल्लाघारीको बीचबाट विशाल गोरेटो छ।
Yes guys, good, good, good.
जङ्गलभित्र छिर्न कठिन हुने बुट्यानहरूबाट साथमा रुखका हाँगा हाँगासम्म फैलिएका सुकेका लेउहरू, झाडीका बीचमा आउने झ्याउकिरीको आवाजसँगै जङ्गली सङ्गीतले साउती गर्दछ। झन्डै 30 मिनेट पैदल हिँडेपछि एउटा नसोचेको दिव्य संसार आउँछ, त्यो हो रारा। त्यसमा पनि राराले फेर्ने विभिन्न रूपले पनि सबैको मन तानेको हुन्छ। रारा घुम्न जाने सोचमा हुनुहुन्छ भने खर्च धेरै हुने गन्तव्यमाको रूपमा नलिँदा हुन्छ। रारा जानको लागि सबैभन्दा सस्तो रुट छनौट गर्ने हो भने 17,000मै रारा पुगेर काठमाडौँ आउन सकिन्छ।
Yes guys, good, good.
काठमाडौँबाट 2700 रुपैयाँ बस भाडा लाग्दछ। बाटोमा खाजा खानका लागि 1000 भए पुग्छ। जुम्ला सदरमुकाम बसाइका लागि 1000 रुपैयाँको खानासहित बास पाइन्छ। त्यहाँबाट रारातालसम्म हिँडेर 2 दिनमा पुग्नका लागि 3000 रुपैयाँ भए पुग्छ। रारातालमा घोडा चढ्नेदेखि एक रातको बसाइ र खानामा 2000ले पुग्दछ। फेरि सोही रुटमा फर्कँदा करिब 17,000मा काठमाडौँ आइपुगिन्छ। होइन त फर्कँदा काठमाडौँ हवाई यात्रा गर्छु भने पनि कुनै बढी रकम लाग्दैन, किनकि ताल्चाबाट नेपालगञ्जको राजा विमानस्थल 4200 रुपैयाँमा आउन सकिन्छ। नेपालगञ्जमा 2000मा एक रात मजाले बिस्ताएर काठमाडौँ आइपुग्दा पनि 17,000 भन्दा बढी खर्च हुँदैन। तर नेपालगञ्ज तथा सुर्खेत वा जुम्ला सदरमुकाम खलङ्गाबाट गाडी रिजर्भ गरेर जाँदा भने 3000 रुपैयाँसम्म बढी लाग्न
नहुने कुरै हुन्न नि मैले खिचेपछि।
नेपाल टेलिभिजन भयो।
सक्दछ। रारा भ्रमण गर्न उपयुक्त समय सेप्टेम्बरदेखि अक्टोबर र अप्रिलदेखि मे महिनामा उपयुक्त मानिन्छ। डिसेम्बरदेखि मार्च महिनासम्म 1 मिटरसम्म हिउँ पर्ने हुँदा त्यहाँको तापक्रम शून्यभन्दा पनि तल हुने भएकाले यो समयमा उपयुक्त हुँदैन। तालको पानी पनि जमेको जस्तो देखिन्छ, तर नेपालीहरू दसैँ तथा तिहारको बीचमा बढी घुम्न जाने गरेको पाइन्छ। ताल्चा नेपालगञ्ज उडान भर्ने जहाजले राराको फन्को लगाइदिन्छन्, जसका कारण अवलोकनकर्ताहरूले आकाशबाट पनि तालको मनोरम दृश्य कैद गर्न सक्छन्। आकाशबाट हेर्दा उपत्यका जस्तो लाग्ने राराको रङ गाढा निलो देखिन्छ।
Yes guys, good, good, good.
जेठदेखि असोजसम्मको मौसममा विभिन्न फुलहरू पहिरिएर स्वर्गकी अप्सरा झैँ देखिने रारा तालको शोभा रारा निकुञ्जमा पाइने कस्तुरी रतुवा डाँफेले बढाइरहेको छ। सिस्ने र कान्जिरुवा हिमाल रारामै आएर बस्दा त वर्णन गर्ने शब्द नै नभएको महसुस हुन्छ। राराबाट पश्चिमतर्फ 3 घण्टा हिँडेपछि पुगिने मुर्मा टपबाट राराको मनोरम दृश्य सैपाल हिमालको अवलोकन गर्न मजाले सकिन्छ।
नहुने कुरै हुन्न नि मैले खिचेपछि।
नेपाल टेलिभिजन भयो।